एउटा पार्टीकोले फ्रीमा चामल दिन्छु भन्छ, त्यतै कुद्छ। अर्कोले एउटा बाटो बनाइदिन्छु भन्छ, त्यतै कुद्छ। अन्त कहाँबाट हुन्छ हौ? होइन, बाटो चामल दिनु त सरकारको कर्तव्य हो नि, हामी ऋणी हुनैपर्छ।
भोलि त जनसभामा जाने हो, चिच्ची मामाम खाने हो।
तैँले चाहिँ मासु खानु पाएको छैनस्? मासु खानुको लागि चाहिँ तँ जनसभामै जानुपर्छ? तँ जस्तो मासु भात जाँड रक्सीमा भुलिनेले गर्दा त हामीले अहिलेसम्म केही नपाएको त।
मैले त मासु भात भए पनि पाएँ, तिमीले चाहिँ के पायौ? तिम्रो पार्टीले चाहिँ के दियो अहिलेसम्म? 15-16 वर्षसम्म आश्वासन मात्रै। म चाहिँ मासु भात खान्छु, तिमी चाहिँ नि भातसँग त्यही आश्वासन मुसेर खानु ल।
तेरो त्यो मासु भात जाँड रक्सीले चाहिँ हाम्रो अस्तित्व बाँच्छ?
अन्त तिम्रो पार्टीलाई त्यो अस्तित्व बनाउने मेसिन ल्याउनु भन्नु नि।
ए, त्यसो हो? हामीले त पर्खिनु सक्नु पर्यो नि, हामीमा धैर्य हुनु पर्यो नि त।
पर्खिनु पनि सीमा हुन्छ नि। हामी चाहिँ सात जन्मसम्म पर्खिरहनु? तिम्रो पार्टीलाई नि मैले नि क्लास 7 देखिको भोट दिएको, बिए गरेको यत्रो साल भइसक्यो, खै के चाहिँ दियो तिम्रो पार्टीले?
होइन हौ, तैँले क्लास 7 पढ्दा चाहिँ कसरी भोट हालिस् हौ?
दिदी बाहिर थियो, दिदीको भोट कार्डमा हालेको।
तेरो पार्टीले भोट अगाडिसम्म हर घर जल योजना भन्दै भोट जितेर गएर अहिलेसम्म एक गिलास पानी लिएर आयो तेरो नेता?
के को हल्ला हौ? आमामामामाम। तिमीहरू दुईजना बोलेको त नि दुबईसम्म सुनिसक्यो। भोटको टाइम छ कि नेताहरू गन्ध सुँघ्दै आउँदैछ नि, जनताहरू कहाँ छ भन्दै। एउटै घरको बुढाबुढी पनि अर्कै अर्कै पार्टी, झगडा पर्छ फेरि। न त जनतामा एकता छ, न त नेतै एक छ। अन्त कसरी चाहिँ हुन्छ हाम्रो उन्मुक्ति? नेताले जे भन्यो त्यही यस यस ओके ओके भन्छ, कहिले हुन्थ्यो अन्त? त्यही भएर नि म चाहिँ नि चुपचाप पैसा थाप। अमुइनी।
त्यसो भनेर कहाँ हुन्छ? मुद्दाको लागि अगाडि बढ्नु परेन? सुजनीमा के छ, बुजनीमा पो छ त।
अन्त मुद्दाको लागि हामी अगाडि नबढेको हो? बढेकै हो त। आफ्नै दाजुभाइले छातीमा लात्तीले हानेर, खुट्टा तानेर भाँचिदिन्छ, अन्त कसरी चाहिँ अगाडि बढ्नु भन त? एउटा पार्टीकोले फ्रीमा चामल दिन्छु भन्छ, त्यतै कुद्छ। अर्कोले एउटा बाटो बनाइदिन्छु भन्छ, त्यतै कुद्छ। अन्त कहाँबाट हुन्छ हौ? होइन, बाटो चामल दिनु त सरकारको कर्तव्य हो नि, हामी ऋणी हुनैपर्छ। जबसम्म जनताले नि नेताको भन्दा आफ्नो आत्माको कुरा सुन्दैन नि, तबसम्म हुनेवाला केही पनि छैन हेर। नभए चाहिँ नि गोर्खाको भविष्य चाहिँ प्यान्त्यारङ छ ल।
होइन, एउटा पनि गाडी छैन अरे? ए, ल, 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 ल। भोलि गाडी जति सब जनसभाको रिजर्भ रहेछ, के गर्नुपर्ने हौ?
हन औ, तिमी यसो गर न, त्यही जनसभाको गाडीमा जाऊ, बजारमा गएर झन्डा बोक।